मोजा चाहिँ के भन्छ, रिबुकको छ, नाइकीको। यो नाइकीको मोजा झन् महँगो पर्छ क्या एकदमै।
नाइकीको मोजा।
ल।
भिडियो बनाएको।
त्यो भिडियो त हाल्नु पऱ्यो नि, भ्लगमा हाल्नु परेन।
मलाई बेइज्जत।
ल, अब छोरोले यार 22,000को नाइकी जुत्ता लाउने भइसक्यो के। अङ्कलको जुत्ता ठिक्क हुने भइसक्यो त यार, यस्तो त यार। ओ my God. ल, दाइले चाहिँ पुरै चाटी चाटी खा, मिठो लागेको छ क्या? हँ? यो दही त मलाई पनि मिठो लाग्यो। पया पया चिज है। यहाँ चाहिँ एकदम सेल्फ हो, सबै कुराहरू आफैले गर्नुपर्छ। यसरी खाइसकेपछि सफा त पर्दैन होला भाइ। हँ? ह्यान्ड पम्प ल। आमामा, लभिङ होइन, लभिङ। ओहो। ओइ, ओइ, ओइ। Hey guys, good morning. Welcome to my new vlog, a new day. आज चाहिँ स्याटरडे। आज चाहिँ हामी, म अनि मेरो दाइ अनि भतिज चाहिँ आज हामी घुम्न जाँदैछौँ। कता जान्छौँ अनि हामी के गर्छौँ भन्ने कुरा चाहिँ लास्टसम्म हजुरहरूले भ्लग हेर्नुपर्ने हुन्छ। अनि बाटोतिर के हुन्छ, कसो हुन्छ, म चाहिँ हजुरहरूलाई देखाउँदै जानेछु है त। प्लिज स्किप नगर्नु होला, आजको भ्लग एकदम दामी हुनेवाला छ। काठमाडौँको मौसम चाहिँ एकदम पानी पर्ला जस्तो भइरहेछ। यति बेला 10:30 बजेको छ बिहानको। खै, हाई भने खै।
Hello, hello guys, subscribe.
यति मात्रै हो?
भ्लग हेर्नु होला।
अब बाटोतिर के हुन्छ देखाउँदै जानेछु। अहिले हामी चाहिँ सीतापायला चोक आइपुगे। शनिबार हिँड्नुको मजा नै छुट्टै हुन्छ क्या। एकदम सडक एकदम सुनसान छ। अहिले चाहिँ हामी यो कारखाना चोक आइपुग्यो स्वयम्भूको। रमाइलो छ आजको मौसम, घाम पनि लागेको छैन, चिसो हावापानी छ। हामी चाहिँ यो भित्री बाटो नभइकन मेन बाटो नै जाँदैछौँ आज, किनभने सडक एकदमै खुल्ला छ आज। रोडबाट जाने भनेर त दाइले फेरि भित्रबाट जाने भन्न थाल्यो। ल, स्वयम्भू, यो स्वयम्भूको भ्लग पनि बनाइसकेको छु, मेरो च्यानलमा गएर हेरिदिनु होला। सोह्रखुट्टे चोक आइपुग्यो। बाटो चाहिँ सरर छ यार, सरर। अहिले चाहिँ हामी महाराजगञ्ज यो टिचिङ हस्पिटलको यो रोड साइडमा आइपुग्यौँ। हामी कता जान लागेको भन्ने कुरा चाहिँ अलिक सस्पेन्सै छ है गाइस। त्यहीँ पुगेपछि सबै कुराहरू देखाउने छु। बुढा नीलकण्ठको यो मन्दिर आइपुग्यो हामी।
के हो? म चाहिँ फर्स्ट टाइमै आएको यार यो बुढा नीलकण्ठ मन्दिर चाहिँ। ए पूजा गर्ने सामग्रीहरू टन्नै रहेछ त। ओहो।
त्यो कति धेरै।
हँ? ओहो, भक्तजनहरूको भिड त टन्नै रहेछ त, के हो? ए, म जत्रो भइसक्यो दादा। ए तन्किया नि तन्किया।
तन्का होइन।
बुढा नीलकण्ठ मन्दिर यो।
नागमा सुतेको चाँदीको
त पहिला नै आएको थियो मन्दिरभित्र? हँ? प्रायः सबै जता पनि यार इन्डियनहरू मात्रै छ क्या है, भक्तजनहरू क्या।
संस्कृत पढ्नेहरू।
के भन्छ?
यिनीहरूलाई
अहिले पनि संस्कृत पढाउँछ र?
वेद विद्यासँग।
ए। जाउँ अब जाउँ। त्यो डाँडा के हो? त्यो जङ्गल के नाम भन्छ त्यसलाई? शिवपुरी हो। म पहिला आएको थिएँ कि, धेरै वर्ष भयो, म लगभग 3-4 वर्ष भयो होला नआएको यहाँ। ह्याकिङ गर्ने ठाउँ है त्यो। दामी लाग्यो मलाई चाहिँ ल। सही छ ल। कहाँ गयो मानस? मानसलाई कस्तो लागिरहेको त आजको ट्रिप? खै यहाँ हेरेर बोल्नु पऱ्यो नि। खतरा लाग्यो के यार, गन्जी लुगाउनु पऱ्यो नि त यार। अनि सुज कति कम्फोर्टेबल भएको त? छोरालाई जिस्काउनु मजा हुन्छ। तन्नेरी भइसक्यो भने कत्रो भइसक्यो। प्रायः सबै जता पनि यार इन्डियनहरू मात्रै छ क्या है, भक्तजनहरू क्या।
संस्कृत पढ्नेहरू।
के भन्छ
यिनीहरूलाई बटुक भन्छ है, पढाउँछ नि वेद विद्यासम्म
अहिले पनि संस्कृत पढाउँछ र? ए जाउँ अब जाउँ। त्यो डाँडा के हो? त्यो जङ्गल के नाम भन्छ त्यसलाई?
के भन्छ,
शिवपुरी हो। म पहिला आएको थिएँ कि धेरै वर्ष भयो, म लगभग 3-4 वर्ष भयो होला नआएको यहाँ। ह्याकिङ गर्ने ठाउँ है त्यो। कस्तो भोक लाग्ला जस्तो भयो त यार।
भोक लागिहाल्छ नि।
पूर्णिमा मिठाई तथा पाहुना गर्ने के मनपर्छ यतिमा? के मनपर्छ? के मनपर्छ? समोसा। हामी फेरि भातै नखाइकन आएको, भोक लाग्ला जस्तो भयो यहाँ खानेकुराहरू देखेर यार। यो खाएपछि फेरि भात खानु मन लाग्दैन है, पेट ढुस्सो हुन्छ क्या। बस ल। आज हामी बुढा नीलकण्ठ सबै घुम्छौँ क्या। म त धेरै घुमेको छैन, अस्ति नै भनेर 3-4 वर्ष अगाडि एकचोटि यो डाँडामा गएको थियो, त्यहाँदेखिबाट बिर्स्यो, सबै बिर्सियो। कस्तो मजाको डाँडा डाँडा पनि घर रहेछ क्या।
स्कुल यहीँ छ स्कुल।
डाँडा गाउँ
डाँडा गाउँमा क्याम्पिङ हो कि यो के अरे हाइकिङ जाने,
क्याम्पिङ भनेको राति त्यही सुत्ने हो क्या।
हाइकिङ जाने हो। स्कुल लगेर बाबु मम्मीले त स्कुलकै हो।
बुढा नीलकण्ठको यो स्कुलमा आइपुगेको छु म त फर्स्ट टाइम यार।
यो vegetarian with no onion and garlic bread खाने हजुर। ब्रेकफास्ट गर्ने, ब्रेकफास्ट गर नि त।
आहा ल दामी खोला रहेछ त। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण। मन्दिर चाहिँ यता पिस रहेछ ठाउँ चाहिँ यो।
कस्तो बवाल खतरा, एकदम राम्रो ठाउँ कि।
उता माथि के हो त्यो पिङ जस्तो।
राम्रो राम्रो अरे राम्रो
ओजी
कृष्णको हो क्या लर्ड मोहन
अँ यार
के हो के त्यो फेरि?
यो माथि झन् क्या दामी के गुम्बा गुम्बा हो कि के हो त्यो?
हो त्यही हो। गोपी डट बियर। ल बाबु यहाँ गोपी डट खानु।
दामी गोपी डोर्स यार ल। ए
राम्रो हुन्छ कि
ओए त्यहाँ जानु उहाँ त्यहाँ हेर, दामी रहेछ त शिवको।
शिव।
हाँ?
लगाउनु।
कहाँ?
ए, लगाउने।
के लगाउने?
पुष्प लगाउने।
के लगाउने भने? चन्दन लगाउने? चन्दनी के भन्छ यसलाई? यताबाट जाउँ न, यताबाट कस्तो उल्टो गयो भने के? यताबाट सुल्टो हो? ओ हनुमानजी। सबै यो आर्टिफिसियल बनायो, अब यसको आफ्नो विशेषता छ नि। के हो तन्केर हेरेको यार?
हेर्नु।
हाँ?
हेर्न त आउने।
हेर्न त आउने, हेर्न त आउने, हेर्न त आउने, हेर्न त आउने भन्छन्।
कतिचोटि।
श्री भगवद्गीता।
ए बुवाले पढेको।
ला, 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 ला।
ए। किन त्यस्तो आउँछ कि?
ला, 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 ला।
श्री।
रु एकदम यो वान पिस छ है ठाउँ चाहिँ यार।
फोटो खिच्नु बाबुको? श्रीमद् भगवद् गीता ल। प्रसाद त्यस्तो साइडमा अलिकति साइडमा बस्ने नि छोरो हो त्यस्तो।
ल भयो।
ल यहाँ चाहिँ यो श्री भागवत गीताको यो पोस्टर रहेछ।
यस्तै निकाल्नु पऱ्यो कि कस्तो राम्रो निकाल्नु छोरो, मेरो अलिक टाढा भयो नि त।
यहाँ चाहिँ बाउ छोरा डिस्कस गरिरहेछन्। काठमाडौँ आएपछि चाहिँ बुढा नीलकण्ठको यो स्कुल चाहिँ आउनै पर्छ, पर्ने ठाउँ रहेछ। हो जाने जिगर, हरे राम हरे कृष्ण कृष्ण कृष्ण। के हो यार, यो त उकालो पो छ त। आज फेरि छोराले फेरि यो नाइकीको 22,000को जुत्ता लगाएको, बजाएको बजाइ छ, चुरक चुरक गरेर फेरि। ल रमाइलो लाग्यो मलाई चाहिँ यो स्लोकन होइन, स्लोकन, स्लोकन कहाँ स्लोकन के नाम?
उताबाट घुमेर आउनु। उता घुमेर,
कोन भने स्टोन
स्पोन,
उताबाट घुमेर आउनु।
कोन
स्कोन, स्कोन, स्कोन। यदि कहाँ घुम्ने भने अब?
औ उता घुमेर।
स्कोन, स्कोन हो कि भन्दै आउँदैन मलाई त यार। त्यो के भन्छ, ऊ त्यो शिवको मन्दिरमा जाऊँ न, शिवको उहाँमा शिवको यो मन्दिर छ के, कत्रो शिव छ यार यहाँ। खै
त्यताबाट
अति नै बवाल लाग्यो मलाई चाहिँ यो ठाउँ चाहिँ। शिव ल
वाउ।
प्राय जहाँ गयो पनि, स्वयम्भू जाँदा पनि त्यस्तै, जता जाँदा पनि त्यस्तै के इन्डियन प्राय म्याक्सिमम्। 11:30 बजिसक्यो बिहानको। अब भात खाने बेला ब्रेकफास्ट गर्ने भन्छ ओपन। ओहो यस्तो रहेछ त ठाउँ यहाँ त। सबै के हो, सबै भेज कि नन भेज हो?
भेज हो नि सबै छ, नन भेज पनि छ यहाँ।
सबै भेज हो है,
भेज र नन भेज चल्छ।
त्यही भएर नि।
ए यहाँ त आइसक्रिमहरू पनि टन्नै। के के हो यार यो?
चोकोबार
हँ?
त्यो
ल के खाने हामी?
यो महाप्रसाद खाने, महाप्रसादम थाली सेट।
कहाँनिर हो? खै कहाँ छ? कति नम्बरमा?
ए यो खाने
यो 320मा खाने हामी?
गोविन्दको।
गोविन्द कम्बो सेट के हो त्यसमा?
ल जे खाने खानु, अलिकति अलिअलि खाउँ। घर गएर भातै खानुपर्छ यार। भात खाने बेला के के खाने भने हो? ए बदम पिस्ता बाह्र के के हो यो? ल यहाँ चाहिँ अब पे दाइले गर्न लाग्यो, अब दाइ हुँदा त भाइले पे गर्न अलिक सुहाउँदैन नि त। के गर्छ साथीहरू? मिक्स अचार, वाउ। ल ल सही सही। सेल्फ सर्भिस गर्नुपर्ने रहेछ नि त यहाँ त है, सेल्फ सर्भिस रे। ए ल, ए
टोकन
कहाँ छ किचन? ए
भन्छ त यस्तो गनाएर के भयो, तरकारी तरकारी गनाएर ए बास्ना।
ल भेज हो नि त, बास्ना कस्तो मिठो बास्ना आउँछ। हजुर त्यो नम्बर लिएर जानुपर्छ अरे क्या।
उता साइड साइडमा
ऊ जाऊँ न, कहाँ बस्ने? मुनामा?
यहाँ बसेको हुन्छ तिनवटा चाहिँ।
यसलाई यो गन्जङ मन्जङ मन पर्दैन नि त, एकदम पिसफुल पिसफुल ठाउँमा चाहिँ मनपर्छ क्या। खै बच्चै बच्दैन। आम्बो, ल है ल ल है बजिहाल्छ नि। अँ अँ एक लट ल फेरि ल, एक लट ल, एक लट नाइकीको। ओए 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 के भने चस्मा लाउने भने?
चस्मा चाहिँ सरले पनि लाउँछ यस्तो, तर सस्तो कालो।
ल ओए के हो यार, डन देखायो नि त, डन।
जुम्रे देख्छ हौ, जुम्रे देख्छ।
पुरै डन हो।
आना बुवा बुवा जुम्रे।
भोक लागिसक्यो। सब चना। भोक लागिसक्यो यार, केही खाएन भने कफी खाएँ मैले बिहान, ब्ल्याक कफी खाने बानी छ, त्यसपछि केही खाएन। बाहिर छोरो चाहिँ उता त्यो सेल्फ सर्भिस गर्नुपर्ने रहेछ क्या यहाँ चाहिँ। तर अति नै एकदमै आनन्द रहेछ कि ठाउँ चाहिँ। ल हाम्रो आइपुग्यो नि त, खानपिन आइपुग्यो है, थोरै ब्रेकफास्ट। अच्छा
ल खानु, ल के के खानु?
भात तरकारी
के हो यो? आलु तरकारी, यो
दही,
दही।
दही।
यो चाहिँ के?
कोली तरकारी,
यो सेटको नाम के भनेको थियो अघि?
थाली, गोविन्द थाली,
गोविन्द हेर्छ आसिमपुरी।
महाथाली।
महा। म चाहिँ यो
हाम्रो ब्रेकफास्ट मात्रै हो।
ब्रेकफास्टमा चाहिँ भात खानु पऱ्यो नि यार। के गरे हो?
यो चमच आफै आफै तिनवटा हो।
तरकारी पनि तरकारी पनि।
हँ? मिठो तरकारी, तरकारी दामी रहेछ यार, मिठो छ तरकारी। छोपौँ नि त्यसलाई।
त्यो यार भात
दही चाहिँ अलिक अमिलो जस्तो लाग्यो हो, थोरै अमिलो छ।
अलिअलि अलिअलि ओरिजिनल दही यस्तै हुन्छ।
ओरिजिनल दही यस्तै हुन्छ अमिलो, चिनी नहालेको है, कृत्रिम एकदम नेचुरल प्राकृतिक।
अर्ग्यानिक।
ल हाम्रो ब्रेकफास्ट चाहिँ सकियो है। अब हामी हात धुन जान्छौँ। हात धुने ठाउँ फेरि उहाँ रहेछ,
सेल्फ सर्भिस हो, सेल्फ गर्ने हो।
हात धुने ठाउँ यहाँ रहेछ क्या, बाहिर बाहिर। ल दाइले चाहिँ पुरै चाटी चाटी खा, मिठो लागेको छ क्या हँ? दही त मलाई मिठो लाग्यो।
खाँदै।
पया पया चिज है,
Only 320.
Only 320। जाऊ हात धुन जाऊ। त्यो सबै सिधै, एउटा नि नछोड्ने, एउटा सिधा पनि छोड्नु दाइले, एउटा पनि छोड्दैन। यता होइन हात धुन जाऊ के त? हँ के आयो? ए यार नि त।
फिल्टर हो।
यहाँ चाहिँ एकदम सेल्फ हो, सबै कुराहरू आफैले गर्नुपर्छ। यसरी खाइसकेपछि सफा गरेर उठाउनुपर्छ।
सबैको घर हाम्रो साझा।
मिठो मिठो नै लाग्यो।
मिठो लाग्यो के? नाकमा डन्डीफोर आएछ नि त यार।
भयो।
हँ?
यहाँ भाँडा माझेको नि
माछा त पर्दैन होला भाइ।
होइन, यो सब सेल्फ सर्भिस हो बाबु।
हँ? होइन, अहिले मान्छेले माझिरहेको थियो कि?
सेल्फ सर्भिस हो,
होइन, के भन्छ यहाँ बहिनीले माझिरहेको थियो कि अघि है मानस है।
आफूले खाएको राम्रो
ए दाइ त पुरै ल, पुरै माझिरहेको रहेछ ल, एकदम ज्ञानी धार्मिक।
कसैलाई दुःख दिनु हुँदैन, यो दुःख दिने ठाउँ होइन नि त।
अँ यो दुःख दिने ठाउँ होइन हो, सही हो। अब मानस, अब हामी कहाँ जान्छौँ यहाँबाट? हँ? पापाले कता लिएर जाने हो आज हामीलाई? हँ?
बरफ खाने हो र? यो बस्ला नि फेरि। हँ? ल यहाँ मानसको पापाले चाहिँ यहाँ सेल्फ आफै धोएर गुड हेबिट हो नि त, गुड हेबिट होइन हो। ल ओहो त। अब भुराहरूलाई घुमाउनु ल्याउनुको बेफाइदा चाहिँ यो हो क्या, यो पनि खाने त्यो पनि खाने, त्यत्रो खाएर पनि अझ बरफ खाने रे मानस श्रेष्ठले। बरफ खाने, बरफ त्यहाँ होइन, यहाँ चाहिँ यहाँ ऊ यहाँ छ त। ए यहाँ होइन क्या, कता हो? कहाँ कहाँनिर छ? बरफै छैन रहेछ। कहाँ? यहाँ छैन?
21 love.
कुन चाहिँ?
21 love रे। के हो? होइन? बटर स्कच। कुन खानुहुन्छ? यो खाने? कति भयो? एउटा। कति खाने हो र?
म खाइदिउँ त अब।
कुन फ्लेभर खानुहुन्छ? कति रुपियाँ?
ल। ल अब मैले पनि देखेको छु, अब मैले पनि हानिदिन्छु। अब म नि बच्चै हो, ठुलो बच्चा, ऊ सानो बच्चा, म ठुलो बच्चा। यस्तो ल टेस्ट। के यार, आज पापाको 500, 500-600 खर्च भयो त पापाको। हँ? कहिले गयो होइन? आज मनोज पापाको 500-600 खर्च कति भयो? 600 खर्च। म यो आइसक्रिम पाउन, आइसक्रिम त खाएर जाने हो नि यार, मजाले बसेर यार। ल खोल्ला तनी खा, थोरै अनि म खान्छु। पापाको आज कति खर्च भयो अरे? कस्तो हुनेछ यो? ओ के आएर
वातावरण खोल्नु।
यो खाने रे। ल बाउसाले त्यो अलिअलि खाओ, म चाहिँ यो सिङ्गल खान्छु।
ए के हो यो?
ए यो भिन्दै रहेछ नि त।
होइन।
हो, यो चाहिँ के हो? कलर मात्रै होइन, यो चक्लेटी हो, यो चाहिँ के हो? कलरै भिन्दै छ अनि।
ल ल ल ल।
ल मानस र मेरो कलरै भिन्दै छ यार। पापालाई नि थोरै ल, पापालाई ह्यान्डपम्प ल। आमा लभिङ होइन लभिङ। ओहो
अझै जाऊँ न।
कल गर्नु होइन।
कहाँ
10 मिनट छ।
अब घुम्न पुग्यो हो?
होइन, माथि।
हुँ? माथि जाने त्यो डाँडातिर? अघि चाहिँ हामी त्यहीँ हो भोजनालय गरेर आएको, एकदम शुद्ध शाकाहारी। अब हामी चाहिँ यहाँबाट निस्केर ऊ माथितिर डाँडातिर जान्छौँ। मलाई फेरि यो एरिया खासै थाहा छैन, दाइले सबै कुरो थाहा फेरि भयो भयो। अहिलेसम्म टाँसेर बस नि, टाँसेर म त फ्याँकेर बस्छ यार। ल स्कोन। बिस्तारै बिस्तारै।
राजाले पैसा दियो होला।
ओए, ओए।
तपाईँ बुढी र बुढी रहेछ। बिस्तारै बिस्तारै। बुढा नीलकण्ठ थार थार थोक आएको। स्कुटर उक्लिन्छ त? हँ? हामी चाहिँ त्यो माथिको गुम्बा जानु लाग्यो। कुन बाटो रहेछ? यो बाटो हो कि यो बाटो हो? यो बाटो त होइन हौ, यो त सिधा जान्छ। कहाँ हो, कहाँ हो यार? बाटो बिग्रियो। सिधा होइन है? मेरो ए, कोट्याइसक्यो। कुन बाटो? यो बाटो हो? यो बाटो। सेम त्यो ककनी जाने रोड जस्तै रहेछ क्या, चिसो आउने क्या है। हँ? चिसो अहिले चिसो भएर। आइतबारे पार्कमा यहाँलाई स्वागत छ भने यहाँ आइपुगेछ ल। ओ my, यस्तो ठाडो उकालो छ ल। अब ओए, 125को हन्डा स्कुटर चाहिँ एकदम बलियो छ है। ल, एडभर्टाइज चाहिँ हानिदिइहालौँ न, होइन मानस श्रेष्ठ? लास्ट बलियो रहेछ यार। पुरै यत्रो उकालो पनि तान्यो है तिनजनालाई। म छु 90 केजी, मानस श्रेष्ठ होला कति छ? 50 केजी छ, 40 छ। अनि दाइ हुनुहुन्छ 80, 80-85 होला। आहा, जङ्गलको बाटो यार, चिसो आयो। सेम ककनी आए जस्तो फिल भयो क्या मलाई त। ककनीको बाटो नि यस्तै छ नि। ल, बाटोतिर टक्क लगाएर पसलै पसल। ल है साथीहरू, काठमाडौँ आउँदा फेरि यो बुढा नीलकण्ठको यो हाइट चाहिँ आउनुपर्छ है। त्यो अगाडि हल्का हिलो छ नि त। माथि हिलो होला है। पुरै हाइटमा रहेछ त है। के भयो? यताबाट उक्लिँदैन। आऊ यताबाट उक्लिँदैन।
ओए, ओए, उक्ल्यो, उक्ल्यो।
ओए, ओए, ओए। ओए। उक्ल्यो? के हो यार? हुन्छ, चलाउनेमा नि भर पर्छ होइन। यो बाटो हो र? हिँडेर जानुपर्छ? ए, यहाँ पार्किङ गर्ने ठाउँ हो? तँ आइसक्यो पहिला यहाँ? ए ल, दाइ नपुगे त ठाउँै रहेन यार।
कत्रो माथि।
हँ?
कति माथि? ओए।
ए ल, यहाँबाट त पुरै हिँड्दै जानुपर्ने रहेछ त। हँ?
ऊ त्यहाँसम्म।
ए। अनि पापा पहिल्यै आइसकेको रहेछ नि त अनि। म चाहिँ फर्स्ट टाइम है। कस्तो लागिरहेको त मानस श्रेष्ठलाई?
तपाईँलाई चाहिँ कस्तो
I'm feeling good.
मौका।
बाख्रा आयो। ल मानस श्रेष्ठ पुरा उकालो उक्लिँदैछ त हौ। नाइकी सुज लगाएर अब यहाँबाट रहेछ नि त, यहाँबाट उक्लिने ठाउँ त तलबाट के। अब यहाँ पनि अब चिट्याक चिट्याक गरेर बजाउनु ला होला नि, तलको सोलै भाँचिदिने। चिसो लाग्यो आइसक्रिम खाँदा त। OMG। ल माथिको बाट तल देख्ने यो काठमाडौँको राम्रो दृश्य बाबा। ल ठिक छ, घुम्नुपर्छ, घुम्न चाहिँ पर्छ है केटा हो केटी हो। ओइ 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 मलाई त हान्नु पो आयो त यार। ल गना ओके। म चाहिँ फेरि पुरै एकदम चप्पलमा छु है आज। बर्खामा चप्पल लाएर हिँड्नु नै उत्तम लाग्छ मलाई चाहिँ। ल यहाँबाट चाहिँ दामी देखिनेछ त काठमाडौँको बवाल भ्यू। धेरै अर्को ठाउँ रहेछ यार यो त यार। ओइ व्हाइट गुम्बा भन्दा अर्को आयो त कि चन्द्रगिरी जत्रो छ? चन्द्रगिरी जत्रो छैन होला। हँ, चन्द्रगिरी भन्दा यो अलिक हुन्छ हो। चन्द्रगिरी त कहाँ त्यत्रो ठुलो छ त यार। चन्द्रगिरी त कहाँ हो कहाँ हो। आहा कस्तो मजाले लाटो कसरी कराएको, एका लाटो कसरी हेर्नु, लाटो कसरी कुर्मीहरू मकैबारीहरू दराम दराम बारी हरि करेक्ट करेक्ट करेक्ट। जाउँ जाउँ उक्ली ल।
धेरै फोटो पनि खिच्नु।
हँ?
धेरै फोटो नि।
उग्लियो उग्लियो। के गुम्बा हो यो नाम?
ब्ल्याक
ल गुम्बा यहीँ जान्ला हामी चाहिँ। कस्तो मजाको छ पसल चिटिक्क। के हो त्यो माथिको? यो त दुबईको ऊ जस्तो देखाएको त यार।
के अरे?
हँ?
बनाउनु।
फनबार जस्तै बनाउनुला। ल भिडियो चाहिँ एकदम अन्तिमसम्म हेर्नु होला। अनि हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है। सब्सक्राइब गर्नु भएन भने टक्क लगाएर सब्सक्राइब गर्नु होला। खेल्ने पार्क बन्दै हो कि बनाइसक्यो? उदाहरण बाँकी हो। ए विजय चैत्य गुम्बा रहेछ नि त्यो। विजय चैत्य गुम्बा रहेछ कि यो गुम्बाको नाम। वाउ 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 वाउ, ल दामी है। यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गर्नु होला। अनि यतापट्टि बेल आइकन छ, बेल आइकनलाई पनि ट्याङ्ग लगाएर घन्टीमा ठोक्नु होला है। किन भन्दाखेरि मैले भ्लग अपलोड गर्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ कि, नभए त थाहा नै हुँदैन। प्राय डेली भ्लग अब चाहिँ एकदम खतरा ल्याउने छु भाइ। वा ल बाउ छोरा चाहिँ उक्लिँदैछ।
लो दुकान रहेछ क्या। ए, कति सिँढी छ गर्नुपर्ने? कति सिँढी छ मानिसले गन्यो? हँ? 20वटा होला। गर्नुपर्ने त यार। ओए, म त स्यास्या फ्याँको भयो। ओ, अलिक मोटाएको छु क्या साथीहरू। ओ दामी। म पहिला आएको थिएँ कि एकचोटि आएको थिएँ, के भन्छ, फाउ पूर्णिमा साथीहरूसँग। यो उताको जङ्गलमा हो कि यताको जङ्गलमा आएको थिएँ कि, यो दुइटा जङ्गलमा कन्फ्युज भयो म। होली मनाउन आएको थियौँ कि हामी। ल, मानस पुरा ह्याप्पी भएको त आज यार। हँ? थकै लाग्यो? ओए, यत्रो उमेर थकै लाग्यो भन्छस्? थकै लाग्यो भन्छ यार। यत्रो उमेर त हामीले ढुङ्गा कोपार्थ्यो यार। दामी ल, जति नजिक आयो उति नै दामी रहेछ यो गुम्बा। जाने ठाउँ रहेछ, यताबाट चाहिँ झर्ने ठाउँ। Yes. Come on. लाइटहरू क्या मजाले बल्छ होला बेलुका चाहिँ। अझ बेलुका आउनु पनि रहेछ। बेलुका आयो भने दामी देख्छ होला मनोज है। बेलुका फेरि बन्द हुन्छ चाँडै नै फेरि होला। ल, वाउ। हजुरहरू काठमाडौँ बाहिरदेखि हेर्दै हुनुहुन्छ भने काठमाडौँ घुम्न आउनुभएको खण्डमा चाहिँ यो बुढानीलकण्ठ चाहिँ आउन नभुल्नु होला है त। इस्कोन पनि छ यहाँ, अनि यो गुम्बा, यस्तो मजा मजाको ठाउँहरू रहेछ कि यहाँ। दामी। ले, ले, ले। कस्तो मजाको पार्क ल। औ, जताबाट नि कति राम्रो देखिने ठाउँ। ओए, यो हो नि त। हेर, मुख हेर्नु मुख। ओइ, पुच्छर हल्ला त। शीतल छ मौसम आजको। टोयलेट त्यहाँ रहेछ। ए, बगैँचाभित्र पस्न मनाइ छ अरे, यो भित्र चाहिँ पस्न मनाइ छ, तर फुल, ओ my God, दामी है। दामी, दामी। बत्ती बाल्ने ठाउँ होला यो। सही हो, सही, सही। असम देखाएको छ कि भ्यू चाहिँ। जाने न अब? 12 बजिसक्यो यार। हँ? अँ, त्यहाँ पार्क बनाउनु लागिरहेको कि अब। मानसले फेरि जुत्ता बजाइदिन्छ, एकचोटि बजाइदियो त जुत्ता। खै मानस यसो खै जुत्ता बजाउ त। यसरी यस्तो गर न। खै। ओ my God.
स्वयम्भू त उता बाबु।
ऊ धरहरा देखिरहेको, धरहरा ऊ।
स्वयम्भू त्यहाँ।
धरहरा त्यहाँ देखिरहेको त यहाँबाट सर्लक्कै। जाउँ।
आजको हाम्रो यात्रा यहीँसम्म।
ल, आजको हाम्रो यात्रा यहीँसम्म। We back to home. के भन्छ पापाले?
We are going back to home.
पापा एकदम खतरा खतरा इङ्ग्लिस बोलेको छ यार पापाले यार।
उता जानुपर्छ।
शान्त रहनु रे, keep quiet, ए किप साइलेन्ट। वेल, आजको भ्लग चाहिँ यति नै। Hope you soon next vlog. होइन, कस्तो लाग्यो आजको भ्लग चाहिँ? ल, सबैले बिदा गरौँ न त। ल, दादा सिधै।
Bye, bye, bye. See you next.
See you next Subscribe गर्नु नबिर्सिनु होला सबैजनाले भन्नु पर्यो।
video. Subscribe, please.
यता हेरेर, ऊ हेरेर।
Subscribe, subscribe.
Thanks for watching. मानसले यार पुरा आज जुत्ता बजाइ बजाइ आज घट्यो नि 15 चोटि बजाइसक्यो होला जुत्ता यार।